यो राष्ट्रपति नाउँ मात्रै हो कि राष्ट्रपतिले के गर्यो भन्नुहोस् त? अहिले यो परिवर्तन के गर्यो हेर्नु न उनले मतलब के भनेदेखि संविधान जोगाउन सके, नचाहिने मतलब के भने प्रजातन्त्र जोगाउन सके भन्नुहोस् त। उनी त फेल भयो यसपालि,
राष्ट्रपति फेल भइसक्यो।
फेल भएन नि त। कुरा गर्नुहुन्छ, उनले संविधान जोगाउनु पर्दैन, राष्ट्रपतिको चाहिँ अधिकार बस्ने, संविधान जोगाउने उनीसँग ताकत छैन, रहन्छ।
रहेनछ।
संविधानलाई को बर्खिलाप उनले चाहिँ मतलब के भने आवश्यकताको सिद्धान्त अनुसार प्राइम मिनिस्टर भर्ना गर्नुपर्ने अवस्था आयो भने उनी त अयोग्य भइसके, असक्षम भइसके, उनी
ओहो, राष्ट्रपति रामचन्द्र पौडेल असक्षम भइसके।
भइसके।
उनले त संविधान हामीले चाहिँ बचाइराख्यौँ भनेर संविधानको विकल्प खोज्नु
कसरी बच्यो ल? कुन चाहिँ संविधानको धाराले उनले चाहिँ मतलब के भनेदेखि यो नयाँ प्राइम मिनिस्टर भर्ना गरे, बल्ल बताइदिनुहोस् त। छ तपाईँसँग त्यस्तो आधार
छैन, यो त संविधान अन्तर्गत नै छ नि, यो त असंवैधानिक सरकार त।
हो? अनि जब असंवैधानिक सरकार बस्छ भने उनलाई पनि वैधानिकताको रूपमा चाहिँ राष्ट्रपति भएर बस्न लाज लाग्दैन, शरम हुँदैन? उनले त संविधानको संरक्षण गर्नुपर्छ भन्ने कुरा संविधानको धारा 60 को 4 मा प्रष्ट उल्लेख छ। अनि संविधानको संरक्षण नगर्ने अनि उनी नालायक बन्ने, अनि नालायक हो भनेर हामीले भन्न नहुने।